म नानी कालो मान्छेको मेरो भाइको उस डिफेन्सको ट्रेनिङ गराउन जाँदैछु। त्यही हो, अलि झुकेर भयो। थाप। थाप, पोजिसन। गुड।
ओहो। उजालो लेखी। भिडियोमा क्याप्चर भइसक्यो है।
पोजिसन बस्न।
Hold me close till I get up.
Hello guys, good morning and नमस्ते सबैजनालाई। Welcome back to my another new vlog. अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ बेडदेखि सुरु गरेको छु मेरो भ्लग। अनि कहाँसम्म गएर अन्त्य चाहिँ थाहा छैन। आज बुटोल जाने भने खै त्यो पनि त्यस्तै भयो। बाहिरको मौसम चाहिँ देखि नसक्नु छ यहाँ, हेर्नुहोस्। मैले अस्ति हो क्या लुगा धोएर सुकाएको, त्यो अवस्था के भएको त्यो पनि हेर्न जान भएको छैन। म छततिर यहीँ गुम्टाको गुम्दै यी पराई दुईवटा अन्डरवेयर सुकाएको धोएर सुकेकै छैन। अहिले बाहिर माथिको देखाउँछु। लुगा त चिसै छ, 3 दिन भयो सुकाएको। भयो म भन्नु यति तिनवटा दुईवटा जर्सी र यसमा सुकेरहेछ, उता त्यो जाँगे पनि त्यत्तिकै छ। तिरिसका सुनेका गाना। ल अब फेरि गएर त्यही कुम्लिन्छ। आज बुटोलतिर पनि नजाने जस्तो छाँट छ। हेरौँ के के हुन्छ, म देखाउँदै गर्छु, अपडेट गरिदिँदै गर्छु। ल गाइस, म आज दिन यत्तिकै गयो, गइहाल्नु बुटोल सुटोल। अनि आएर खानासाना बल खेल्न गएर खानासाना खाएर सुतेको। अनि भर्खर यसो आँखा, यो दाहिने आँखा चिलाउ चिलाउ गरेर आएको, आई फ्लू आएर होला सायद, कसो चिलाउ चिलाउ भइरह अनि आँसु बगिरह कि। अहिले बल खेल्दा लाथ्यो के अरे लाग्नु ल, तर त्यो कारणले होइन होला चाहिँ लाग्यो, आई फ्लू आउन लागेको चाहिँ लाग्यो। त्यो भएर तपाईँहरूले भिडियो चस्मा लगाएर हेर्नु होला, नत्र फेरि तपाईँहरूलाई पनि सर्न सक्छ। कस्तो करेल राखेको, भोलि बिहानसम्म लक्षण देखियो भने फेरि हस्पिटल जानुपर्ने हुन्छ। गाह्रो बनाउँछ यार नत्र। त्यही हो, त्यही जानकारी दिनलाई हो। टाउको पनि जताततै डन्डीफोर आयो। ल त्यही हो, तपाईँहरू ख्याल राख्नु होला यार। कस्तो जाडोमा नि आई फ्लू आएको यार, पहिला बच्चाहरूलाई आएको थियो, अहिले फेरि मेरो आउनु लाग्यो, के भएको कसो भोलि जानकारी गराउँछु।
वाट्सअप, म चाहिँ उठिसकेँ, नेक्स्ट डे भइसक्यो। हिजो चाहिँ गइहाल्नु बुटोल, अनि हिजो आई फ्लू आउला नि आँखा करालिरहेको थियो। आज चाहिँ ठिकै भएको, त्यस्तो केही उस त देखिएको छैन इफेक्ट। अनि आज चाहिँ ढ्यान ट्याऱ्याङ घाम लागिरहेछ कति पछि, सही हो, राम्रो हो। अनि त्यही हो, अब घाम ताप्न जानुपर्ने हुन्छ। पराई त यहाँ परेको परै छ के अरे। अब माथि छततिर गएर यसो एकछिन घाम ताप्नु पर्ने हुन्छ। लुगासुगा सुक्ने भयो आज, नुहाउनु र अस्ति नुहाएको के अरे, हिजोको अस्ति नुहाएको, आजको अस्ति त होइन। अब हेर के हुन्छ, देखाउँदै गरौँ ल।
ल गाइस, नमस्ते। आज भलिबल खेल्न आएको क्रममा मेरो फ्यानहरू बच्चाहरू आऊ यहाँ आऊ, सबै सबै आऊ, नलजाऊ नलजाउनु। खै के हो?
ल अब अर्जुन दाईको केही दुई शब्द आफ्नो फ्यानहरूलाई।
डरायो नि यार पागल। यहाँ आउन, किन डराएको? यहाँ आऊ।
नजिक जान्न।
आऊ सबै सबै आऊ, फोटो खिचौँ सबै ल।
ल।
मैले टिकटकमा हाल्छु।
ल सबै जाऊ उता फोटो खिच्न ल।
मेरो फ्यानहरू खै एकचोटि बिग फ्यान त भन्नु न।
बिग
ल बिग फ्यान भन्ने चिच्याइदेऊ।
Big fan.
ए, रोला।
ल फोटो खिच्दै, फोटो खिच्दै अलि राम्रो गोरो।
ल ल भयो, ल बस।
आऊ यहाँ नजिक नजिक सबै फोटो राम्रो निकालै फेरि।
राम्रो।
म नानी कालो मान्छेको मेरो भाइको उस डिफेन्सको ट्रेनिङ गराउन जाँदैछु।
आइया। नमस्कार अर्जुन दाई, मेरो कोच, प्यारो कोच।
आइज यहाँ अब बस, हेर यसको ट्रेनिङ हेर। गेममा आचार्य तोलाने पोजिसनमा बस, पोजिसन त्यही हो, अलि झुकेर बस। थाप
आइया
थाप, नडराइ थाप, नडराइ थाप, थाप हो बराबर थाप,
आइया, आउँछ बे, हरि पावर हान्छ।
धान्नु धान्नु त्यहाँ।
थाप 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 पोजिसन। गुड।
Good good.
गायो मलाई थाप पोजिसन।
उठो आइया।
थाप थाप
ओहो दामी दामी,
उडाल अलि उडाल।
अहिले चाहिँ दामी है।
ओहो ए डिफेन्सको ट्रेनिङ गरेको कि मलाई रनिङको ट्रेनिङ गर। थाप थाप
उजान्नु अलिक। अर्जुन दाइलाई पदाउने काम हो क्या?
मुसाले खोले यार यतातिर।
भएन र दाइ।
थाप थाप
आइया
अझै छ के?
आइया
भिडियोमा क्याप्चर भइसक्यो है।
धन्न फुटाल्दै थियो केटा।
पोजिसनमा बस्न। ल गाइस, के छ खबर? म फेरि आइपुगेँ तपाईँहरूकै माझ, फेरि पनि उपस्थित भइसकेको छु। मौसम चाहिँ जाडो जाडो छ, बेला बेला घाम देख्न पाइयो। हिजो आज चाहिँ यसो बल खेल्न गएको, त्यो चाहिँ कौशल भाइको उसबाट एकछिन भिडियो बनाएँ, त्यही हो। दिनचर्या र 20 गतेसम्म छुट्टी छ, आज 10 कि 11 थाहा छैन कति गते त्यो पनि। त्यो होस् जतिसुकै 11 होला सायद। म त यसो चटपट खान हिँडेको, जात्रै बसेँ एक हप्तै भन्दा हुन लाग्यो नि त, घरमै बसेको, जाम यसो चटपट खाम आम भनेर हिँडेको। टक्क चिसो चिसो मौसम, कानमा चिसो भइरह, फेरि साइकल चलाउँदा चलाउँदा गर्मी हुन्छ क्या अहिले, त्यही भएर म बिस्तारै हिँडिरहेको। त्यही हो कुरो, यति गरौँला। ल गाइस, म चाहिँ शीतल नराएर आउँदै थिएँ, खाएर आइसकेँ। अनि बाटो हेरेको हेर्न क्या दामी दामी पप्पीहरू बिचरा घाम तापेर बसिरह। राम्रो छ कि के अनि होइन। लुक ओइ घाम ताप्न व्यस्त छ बिचराहरू, बाटोमै बसेछ, बोरामा लिएर फालेको के हो कसो हो थाहा भएन। यस्तै छ अवस्था। Bye bye. लगेर पाल्नुहुन्थ्यो, आफै पालिन सके छैन, अब घरकाले पनि गाली भन्छन्, के गर्न सकिन्छ र। माया लाग्छ, पाल्न मन लाग्छ कुकुरहरू। अब एउटै कुकुर पालिराखन् घरकाले, त्यही ठुलो कुरा हो। तर होइन होला त्यस्तो स्ट्रिट डग भयो भने कस्तो माया लाग्छ यार, झुरुक्क पारेर लगाउँ भन्ने हुन्छ। के गर्ने, ठुलो भएर कमाउने भएपछि चाहिँ कुकुर मात्रै पाल्ने सोचेको मैले स्ट्रिट डगहरूलाई। सोच छ मेरो, हेरौँ सोचे जस्तो हुन्छ कि नै। चिसो आएर चटपट खाएर आएको, यस्तो दामी भ्यू हेर्दै कस्तो दामी छ नि आमा। त्यो भ्यू त दामी छ, रोड फेरि बाबासिर छ। लुक यार, अरे दामी छ नि। यता म झन् दामी। ल अब हिँडेँ, घर गएर बल खेल्न जाने बेला हुन्छ ठ्याक्कै, हेर्दै गरौँ न। ल गाइस, फर्किँदै थिएँ, फर्किँदा थिएँ त्यहाँ बाटोमा कस्तो एउटा अनौठो चिज देखिरहेको कि, एउटा छोरा मान्छेले चाहिँ पिटिरहेको एउटा केटीलाई।
अब खै के हो, अब फेरि अर्काको उसमा छिर्न नभएको घर आएपछि उसो कि के हो, रिग्रेट हुने भयो कि कस्तो जबरजस्ती गरेर खै के हो यार। जाम कि नजाम भयो, फेरि गएर नि के गर्ने, एक्लै छु। के गरौँ के गरौँ भयो यार। उहाँ देखाइदिन्छु मैले तपाईँहरूलाई। लोकेट के भइरहेको त्यहाँ गाइजहरू। के गरौँ के गरौँ बाबा, बाहिर आयो धन्न, बाहिर आयो के अरे आउनलाई लडे जाने गर्छन्, खै जबरजस्ती गर्न खोजे नि लाउँछ, फेरि बुढाबुढी हो भने फेरि आफै जान्ने भए चाहिँ लाउँछ, त्यही भएर गएन, हेरिरहेको छु। भागिरहेको कि केटी होइन, एकचोटि जान पर्छ होला यार, यस्तरी त हुन्न यार, पछि मसैलाई रिग्रेट हुन्छ फेरि केही हो भने चाहिँ। समस्या भएको काम गरौँ आज, जाम त्यही पनि हेरौँ के हुन्छ है। अब एकछिन म चाहिँ घरतिर फर्केँ कि त्यहाँ एकछिन पार्कमा कस्तो देखेँ, अनि के हो के लाग्यो कि फेरि नराम्रो भइहाल्यो, नराम्रो घटना भइहाल्यो अनि भनेर एकचोटि चाहिँ राम्रोसित बुझ्नुपर्छ भनेर म चाहिँ अब हिँडिरहेको छु। बुढाबुढीको झगडा होला सायद, फेरि के बिचमा पनि आफै नराम्रो भइन्छ होला। ल गाइस, उहाँहरू नै हो, अहिले त झगडा गरे चाहिँ मानेको थिएँ, भरे चाहिँ मिले चाहिँ गएर गरेर गएछन्, खै के कसो भयो, म बिचमा परिन भयो, फेरि नराम्रै घटना भयो भने चाहिँ रिग्रेट हुन्छ कि पछि गएर। अब फेरि बुढाबुढी झैँ लाखा, झगडा झैँ लाखा, त्यति बेला जबरजस्ती गर्न खोजे झैँ लाउँछ। के भएको खास, कस्तो डोरारमा परियो त नि अहिले आएर। यदि केही हो भने त अब यस्तो मान्छे देख्दाखेरि गुहार नै माग्नुहुन्थ्यो होला, छड्डीमा अब पारिवारिक उस होला, नपरम भयो बिचमा। तर एकचोटि बुझ्ने दायित्व हो के अरे मेरो। अब म त अलपत्रै पर्छु भयो। ल म अब घरतिर जान्छु होला यार, त्यस्तो नराम्रो घटना होइन होला, हिँड्यो घरतिर। अब के गरौँ के गरौँ भयो कि साथीहरू, घर जाऊँ कि एकचोटि उस गरौँ कि उता फेरि बाटो नगरी सिधै जङ्गलतिर गएको कि दुईजना, कहाँ के के गरेको के भएको केही बुझ्नै सकिन्न त। देखेर नि नदेखे गर्न नमिल्ने, मनले चाहिँ मान्दैन। अब हाउस यार छड्डी मन, अरूको त्यो पारिवारिक उसो होला, बिना फक्या के चियो चासो राख्ने हो, गएर हिरो बन्ने, फेरि के भयो भने सोद्धाखेरि केही उसो अनि आफैलाई उसो भइजाओस्। ल गाइस के गरौँ, म अब घरतिर हिँडिन्छु, तिनीहरू नि गयो आफ्नो बाटो। अब बुढाबुढीकै झगडा होला, बुढाबुढीको झगडा परालको आगो हुन्छ, बिचमा गएर के उस गर्ने हो र। अब घरतिर हिँड्ने, तिनीहरू आफ्नो बाटो गयो, के नराम्रो नहोस् भन्ने हो। म चाहिँ यस्तो के एउटा एकल महिलालाई रेप गर्न खोजेछ र यताउता भन्ने सोच आएको थियो दिमागमा, नहुने सोच आइहाल्छ, त्यही भएर एकछिन हेरेँ।
अब त्यो केटीले नि त उसको चिच्याउँथ्यो होला नि त, जबरजस्ती यताउता गर्न खोजेको भए त बस अब नराम्रो नहोस्, अरू सबै ठिकै होस् भनेर म हिँडेको घरतिर। अब घर गएर बल खेल्न जानुपर्ने हुन्छ। ल भेट हुँदै गरौँ न।
क्या लाडले जिन्दगी घाम नदेखेरै जाने भयो। नेक्स्ट मर्निङ भइसकेको छ, म चाहिँ यत्तिकै बसिरहेको छु, सुतिरहेको छु। के गर्छु थाहा छैन। यो भ्लग चाहिँ निम्ताउन खोज्छ त त्यसपछि यो पछिको चाहिँ माथा गएको आउँछ होला भन्ने आश छ कि हेर्दै जाऊँ है, के के हुन्छ, के के गरेर गइन्छ, भेट्दै गरौँ न।
गाइस के छ खबर, म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ 3 बजे छ। अनि पहिला पहिला भलिबल खेल्ने ग्राउन्डमा जाऊँ खेलौँ भनेर यसो हिँडेको, झर्रै मोबाइल चलाउँदा चलाउँदा बोर भइयो, त्यही भएर अनि त्यहाँ खेलेर अहिले साँझ यतातिर आइन्छ होला। फेरि लास्टै जाडो ठाउँमा हिजो अलिअलि घाम लाग्थ्यो, आज फेरि उही चाल छ। अब हेरौँ उता गएर रमाइलो भयो भने देखाउँछु सबै, भेटुँदै गरौँ न।
के छ खबर, म चाहिँ बल खेलेर आइसक्यो। आज त यस्तो थाक्यो, दुई गेम खेलियो, 3 बजे गएको, दुई गेम खेल्यो। अनि फेरि यता मुख्य टोल आएर फेरि एक गेम खेलेको, त्यहाँ सर्ट हान्ने एकछिन गरेर आएको त यस्तो पोलर परेको, शरीरले ज्वरो खाएर। भिडियो चाहिँ बनाएन, खै के भयो अब बनाउनै पाइएन, मुड भएन के भयो कुन्नि, भाइब चाहिँ मिल्दैन कि केटाहरूसित खासै, भिडियो डाउन आएको थिएन, त्यही भएर बनाइएन। बाल काट्ने बेला भयो के अरे, भोलि काट्न जाम जाम नै हुन्छ, फेरि डेटिङ जाने कि बाल काट्न जाने भन्ने भयो। ल यो भिडियो त झन् 20 मिनटको बनाएर छोड्छु भनेको 15-16 मिनट भयो लागेर अझै 4-5 मिनट के देखाउनु र तपाईँहरूलाई, भेट्दै गरौँ ल।
वाट्सअप गाइस, के छ खबर, म फेरि आइपुगेँ। नेक्स्ट डे नेक्स्ट मर्निङ भइसकेको छ। अनि घाम चाहिँ नलागेको छ अवस्थामा ननुहाएको चाहिँ हप्तो त भएको छैन, 3-4 दिन भयो होला। आज नुहाउनु पर्ने हुन्छ, त्यही भएर पानी तताइरहेको छु। सुरुमा त्यहाँ राइस कुकरमा तताएको बिजुलीबाट, त्यो उम्ल्यो भने त्यो खनाउँछु, फेरि त्यहाँ दोस्रो तताउँछु। त्यसपछि फेरि यता ग्यासमा पनि अर्को सानो भाँडामा तताएर उस गरेर यो फेरि हेर्नु न, यो सुकाएको एक हप्ता हुनु ला, अझै सुकेन क्या, पुरै ल्याडर उक्किन लागिसक्यो यार। यो घाम नलाग्ने भयो क्या पुसभरि। जाडो भन्ने त यस्तो पो हुने रहेछ, पाहाडतिर बसेर त के खाएर जाडो, बेला घाम लाउँछ बेला अस्ताउँछ, घामको मुख त देख्न पाइन्छ यहाँ त खै। यसो नुहाउँछु भने दिउँसो नुहाउन पाइन्छ, तर पाहाडतिर त झन् नुहाउनै मन लाग्थ्यो नि यार मलाई त। तर म त नुहाउँथेँ हप्ता हप्ता। तर पहिला पहिला चाहिँ है यही पुसको 1 गतेदेखि चाहिँ सुरु भएको थियो हाम्रो काम, 1 हो कि 4 यस्तोदेखि सुरु भएको थियो, पुरा वैशाखसम्मै गरियो नि त, 6 महिना जति। पुस माघ फागुन चैत वैशाख जेठसम्म गरेको, जेठसम्म गरियो। त्यसपछि 6 महिना काम गरियो, फेरि आउनु लागिसक्यो। पहिलाको यादहरू आउँछ, कति छिटो एक वर्ष बितेछ भन्ने हुन्छ। यो फोन किनेकै 6 महिनाभन्दा बढी भइसकेको छ। बाल काट्ने बेला भए जारा टोपी लगाएर हिँडिन्छ, कसले देख्छ र, पैसा बिना खर्च कसले गर्ने होइन, डाउन टु अर्थ हो क्या म चाहिँ भनेको म। ल पानी तताएको तातो नुहाउने हो, फेरि यस्तो तातो पानी चिसो पानी धेरै भयो भने झन् बेकार हुन्छ। ल गाइस, के छ खबर, नेक्स्ट मर्निङ भइसकेको छ। अनि जाडो त किसमै बढेछ, हिजो बल्ल बल्ल नुहाइयो के रे, अझै फेरि फेरि बेलैमा नुहाइएको छ भन्ने सोच आज चाहिँ। अनि बाहिर चाहिँ हरियो शीत परिरहेछ, भोलि चाहिँ तमुल ल्होसार हो, अनि बुटवल मेला जाने भन्ने कुरो केटाहरूको, अब त्यो गइन्छ होला। अहिले टिकटकमा के भएको यार, अरू केटीहरूको त माया कसम एउटा दुइटा भिडियो भाइरल जाँदा पनि फलोवर 11,000बाट बढेर 22,000 हुन्छ, डबल हुन्छ। मेरो होइन, मेहनत गरेकै छु, भिडियो भाइरल हुन्छ अलिअलि, त्यही पनि 2 लाख ए दुई 20,800 थियो, 800बाट 700, 700बाट 600, 600बाट 500, 500बाट 400, 400बाट 300मा गएर फेरि 400 पुऱ्याएको थिएँ, फेरि अहिले 300मै रहन्छ। मेरो लागि ठाउँ रहन्छ नेपालमा भन्ने थाहा भयो। क्यारी हो यस्तो फेसबुक मोनिटाइज गर्न खोज्यो, फेरि रिक्वेस्ट पठाउन मिल्दैन कसैलाई नि यार, जसो तसो फलोवर पुरा मनु काम छैन, जिन्दगी गरिखान गाह्रो छ। यहाँ नभएर बसेको छु म चाहिँ। तपाईँ नि आफ्नो ख्याल राख्नु होला। धन्यवाद, भेट हुँदै गरौँ न। गाइस, म आज घरमै बाहिर हेर्न मौसम। ए, कुन गाडी हो त्यो? पुरा पानी पर्दै है माको। यस्तो थिइरहेछ म यहाँ पुरा मजा मात्रै लागेन। घरमा अखेला पाएको थिएँ साला। म माथि जुत्ता सुकाएको जुत्ता त फेरि खै के भयो थाहा भएन। अब आज 14, 15, 16, 17, 18, 19, अझ 5 दिन हो, त्यसपछि त स्कुल क्लास हुन्छ, रमाइलो हुन्छ।